प्रदेश प्रदेशलाई आत्मसम्मान बोध गराउने संचार सेतु, सात प्रदेश सात खबर। नमस्कार, म शुभेच्छा रेग्मी। समृद्ध प्रदेश समृद्ध देश, हामी सातै प्रदेशलाई समान अवसर र समान सम्मान गर्नेछौँ। सात प्रदेश सात खबर सुरु गरौँ सातै प्रदेशका मुख्य खबरबाट। 25 वर्षमा पनि बनेन विराटनगर चक्रपथ। 1 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसक्दा पनि मुआब्जा वितरण र जग्गा प्राप्तिमै अलमल। अदूरदर्शी निर्णय र राजनैतिक दलको खिचातानीको मारमा सामुदायिक विद्यालय बाराको श्री नेपाल प्राविको भवन नबन्दा विद्यार्थीको पढाई धर्मशालामा। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा त्रिपक्षीय भिडन्त, कंग्रेस, एमाले र रासोपाका उम्मेद्वार मत माग्न घरदैलोमा व्यस्त। गण्डकी प्रदेशमा पहिलो पटक तनहुमा बैरेनी जग्गा एकीकरण आयोजनाको काम सुरु। नमुना सहर निर्माण गर्ने उद्देश्यले 261 रोपनी क्षेत्रफलमा सञ्चालन हुने। अभिभावकको मन जित्दै दाङको मावि सेन्टर, बोर्डिङ स्कुल छाडेर विद्यालयमा भर्ना हुन आउनेको संख्यामा वृद्धि, अभिभावकलाई समेत स्वरोजगार बनाउँदै। मुगुको छायानाथमा रहेको भवानी आधारभूत विद्यालय विगत 13 वर्षदेखि एउटै शिक्षकको भरमा राज्यको गुणस्तरीय शिक्षा भन्ने नारा नारामै सीमित। र दैनिकी चलाउन राज्यले कुनै योजना बनाउन नसकेको बझाङका मुक्त हलियाको गुनासो, सरकारी व्यवस्थाले पुनः खलिया प्रथालाई अँगाल्न बाध्य। लागौं कोशी प्रदेशमा। निर्माण सुरु भएको 2.5 दशक बितिसक्दा पनि कोशी प्रदेशको राजधानी विराटनगरको चक्रपथ पूरा हुन सकेको छैन। विराटनगर महानगरपालिका र आसपास जोडिएका गाउँपालिकाहरूलाई जोड्ने सो सडक नबन्दा हालसम्म गरिएको लगानी पनि खेर जाने अवस्था आएको छ।
2054 सालमा शिलान्यास भएको चक्रपथमा हिँड्ने विराटनगरवासीको सपना 25 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। 42 किलोमिटर लम्बाइको चक्रपथ योजना मोरङ निर्वाचन क्षेत्र नम्बर 4 र 6 मा पर्दछ। सोही चक्रपथ हरेक निर्वाचनमा राजनीतिक दलको चुनावी एजेन्डा हुने गरेको छ, तर निर्माणको कार्य भने लामो समयदेखि अवरुद्ध छ। योजनाको नाममा अहिलेसम्म करिब 1 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसक्दा पनि मुआब्जा वितरण र जग्गा प्राप्तिमै अलमल देखिएको छ। सडक निर्माण चाँडै सक्नका लागि स्थानीय जनप्रतिनिधिले सरकारवाला निकायको ध्यानाकर्षण गराउँदै आएको बताएका छन्। प्रदेश सरकार र सङ्घीय सरकारलाई पटक पटक पत्राचार गरी निर्माण कार्य पुनः सुरु गर्न भनिएको उनीहरूको भनाइ छ।
सबभन्दा पहिले यो रिङ रोड भनेको अब 2054 सालदेखि सुरु भएको हो र अहिले लगभग लगभग तपाईँको 25-26 वर्ष भइसकेको छ, निर्माणाधीन अवस्थामै छ। कतै कतै बनिरहेछ, कतै चाहिँ नबनेको अवस्था छ र यसलाई खास गरेर सङ्घीय सरकार र प्रदेश सरकारले सबभन्दा बढी ध्यान दिनुपर्ने देखिन्छ। तथापि हामीले पनि धेरैचोटि चाहिँ सङ्घीय सरकारमा चाहिँ यस्ता योजनाहरू चाहिँ हामीले माग पनि गरेका छौँ रिङ रोडलाई कम्प्लिट गर्नको लागि। त्यसै गरी प्रदेश सरकारलाई पनि वडा कार्यालयले कतिचोटि चाहिँ हामीले पत्र पनि पठाएका छौँ।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा क्षेत्र नम्बर 4 मा तत्कालीन वाम गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका अमनलाल मोदी र काङ्ग्रेसका महेश आचार्य तथा क्षेत्र नम्बर 6 मा एमालेका लालबाबु पण्डित र काङ्ग्रेसका शेखर कोइरालाको चुनावी मुद्दामा चक्रपथ समेटिएको थियो। त्यसबेला क्षेत्र नम्बर 4बाट मोदी र 6बाट पण्डित निर्वाचित भए। हालैको आम निर्वाचनमा पनि विराटनगर चक्रपथले चुनावी एजेन्डा बन्ने मौका त पायो, तर नेताहरूको प्रतिबद्धता पूरा भएन। मसिना कन्सल्टेन्ट काठमाडौँले 2054मा तयार गरेको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार सो योजना तत्कालीन कटहरी, भाथीगछ, हात्तीमुडा र झोराहाट गाविसलाई छुँदै विराटनगर महानगरपालिकालाई चौतर्फीबाट घेर्ने 42 किलोमिटर लामो छ। योजनाका लागि झोराहाटदेखि हात्तीमुडासम्मको करिब 2 किलोमिटर क्षेत्रमा मुआब्जा विवादका कारण समस्या भएको हो। चक्रपथ निर्माणमा ढिलाइले गर्दा समस्या भइरहेको भन्दै उद्योगी व्यवसायीले पनि समयमै निर्माण कार्य सक्नुपर्नेमा जोड दिँदै आएका छन्। स्थानीय बासिन्दाले भने सडक बनाउने भनेर आफूहरूले जग्गा दिए पनि अझैसम्म पनि बन्न नसक्दा निराश हुनु परेको बताएका छन्। कतिपयले जग्गाको मुआब्जा समेत पाएका छैनन्।
रिङ रोड नबनेको झन्डै झन्डै लगभग 25 वर्ष भइसक्यो, अहिलेसम्म बनिएको छैन। यो जग्गाहरू, यो निजी जग्गाहरू अतिक्रमण गरेर बाटो बनाउनको लागि के अरे बाटो बनाउने भनेर लिएको थियो, तर यो बाटो अहिलेसम्म पनि बनिएको छैन। र यहाँ के अरे जग्गा लिएर अतिक्रमण गरियो, तर जग्गाको मुआब्जा पाउनुपर्ने त्यो पनि पाएको छैन। यो अल्पत्र पुरै अल्पत्र भइसकेको छ, न बाटो बन्छ न यो मुआब्जा पाएको छन्।
सुरुमा 2 लेनको चक्रपथ निर्माण गर्ने गुरु योजना तयार पारेर 42 करोड 70 लाख 77 हजारको लागतमा ट्र्याक खोल्ने र निर्माण कार्य सुरु भएको थियो। पछिल्लो समय प्रदेश सरकारको मातहतमा योजना सारेपछि 4 लेनको निर्माण गर्ने गुरु योजना तयार गरेर 2 अर्ब 50 करोड अनुमानित बजेट तोकियो। योजनाका लागि ट्र्याक खोल्ने र सडकको स्तरोन्नति गर्ने नाममा हालसम्म डिभिजन सडक कार्यालयले 30 करोड, सहरी विकास कार्यालयले 40 करोड, सङ्घीय सरकारले 15 करोड, तत्कालीन विराटनगर उपमहानगरपालिकाले 10 करोड खर्च गरेका छन्।
हामीले पछिल्लो समय अब वैकल्पिक मार्ग विराटनगरलाई चाहिन्छ। 6 लेनको चाहिँ जुन रोड बनेको छ त्यो पर्याप्त छैन। त्योभन्दा बाहिर हामीसँग चाहिँ ट्रान्सपोर्टेसनको लागि अथवा चाहिँ हेभी ट्रान्सपोर्टेसनको लागि हामीसँग वैकल्पिक मार्गहरू छैनन्। हामीले त्यसै कारण पनि प्रदेश सरकारसँग कुरा गरेर, सङ्घ सरकारसँग कुरा गरेर, सम्बन्धित निकायहरू सबैजनासँग कुरा गरेर यो विराटनगरको रिङ रोडलाई नबनाइकन हामीहरूलाई अब चाहिँ नि हामी चाहिँ के भन्छ मुक्ति पाउँदैन यो समस्याबाट जस्तो लाग्छ।
पछिल्लो पटक प्रदेश सरकारको पूर्वाधार विकास कार्यालयले 5 करोड रुपैयाँ विराटनगरको चक्रपथको नाममा खर्च गरिसकेको जनाएको छ। 25 वर्षको अवधिमा 42 किलोमिटर मध्ये 37 किलोमिटरमा ट्र्याक खोल्ने, ग्राभेल गर्ने र त्यसमध्ये 3 किलोमिटरमा कालोपत्रे गर्ने काम भएको छ। त्यसका लागि टुक्रा टुक्रा गरेर 1 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। विराटनगरबाट माधव घिमिरे र विनय राजवंशीको रिपोर्ट।
कोशी प्रदेशको खबरपछि अब मधेस प्रदेशको खबर। बाराको परवानीपुर गाउँपालिका वडा नम्बर 5 बहुअरी टोलमा रहेको विद्यालय भवन नयाँ भवन बनाउने भन्दै भत्काइएपछि अहिले त्यस विद्यालयमा पठन पाठन गर्ने 70 जना विद्यार्थीको भविष्य अन्धकार बन्ने भएको छ। राजनैतिक दलका स्थानीय नेताको खिचातानी र अदूरदर्शी योजनाको मारमा परेको बारा जिल्लाको श्री नेपाल प्राथमिक विद्यालयको भवन निर्माण योजना सम्पन्न हुन नसक्दा विद्यार्थीको शैक्षिक भविष्य नै अन्यलमा पुगेको छ।
बाराको परवनीपुर गाउँपालिका वडा नम्बर 5 बहुहरी टोलमा विद्यालय भवन निर्माण हुन नसक्दा विद्यार्थीहरूलाई पठन पाठनमा निकै समस्या भएको छ। वडा नम्बर 5 स्थित श्री नेपाल प्राथमिक विद्यालयको भवन नहुँदा विद्यार्थीहरूलाई निकै शास्ति खेप्नु परेको छ।
नेपाल राष्ट्रिय आधारभूत विद्यालय यो जग्गा जुन यही ठाउँमा विद्यार्थीहरूले पठन पाठन गरिरहेका थिए र एकाएक यो भवन भत्किसकेपछि अहिले यो भवन जीर्ण अवस्थामा भइसकेको छ। कुनै दिन राम्रो रिजल्ट दिन सक्ने खालको यो विद्यालय अहिले आफ्नै भवन नहुँदा यहाँका विद्यार्थीहरू बिस्तारै बिस्तारै अर्को जिल्लामा पढ्न बाध्य भएका छन्।
आर्थिक वर्ष 2077-78 मा पुरानो भवनलाई भत्काएर विद्यालयको नयाँ भवन निर्माण गर्ने योजनाका साथ वडा अध्यक्ष रामेश्वर शाह कलवारले भवन भत्काउन लगाए। निर्माण कार्यलाई अगाडि बढाउँदै जाँदा गलत र अव्यवस्थित तरिकाले भवन निर्माण भइरहेको भन्दै नेपाली कांग्रेसका नेता कार्यकर्ताले भवन निर्माणको कामलाई रोकिदिए। उनीहरूले सबैको सहमतिमा निर्माणको काम अघि बढाउन भनी तत्कालीन गाउँपालिकाका प्रमुख हरिनारायण शाहलाई लिखित निवेदन दिएका थिए। पटक पटक बैठक बसे पनि सहमति नजुट्दा निर्माण कार्य अघि बढ्न सकेको छैन।
आयो अब बियाह शादी होता तो सब लड़के संगे खेल के स्कूल के बंद हो जाता और स्कूल बनाते नहीं के लोग स्कूल के भविष्य खराब कैले वालो सब नेता लोग मिल के ई का कर रहल बा लोग, बनाई लो कि ना बनाई लो कि लड़का संगे वही हमनी के भविष्य खराब रही, हमनी के गरीब के लड़का कहाँ पढ़ो।
विद्यालयसँग रहेको एलानी जग्गालाई अतिक्रमण गरी बसेकासँग तत्काल जग्गा फिर्ता गराउने, विद्यालय व्यवस्थापन समिति पारदर्शी रूपमा स्थानीयको रोहबरमा गठन गर्ने, विद्यालयको नाममा रहेको पुरै जग्गा छुट्याई भवन निर्माणको काम अगाडि बढाउनु पर्ने उनीहरूको माग छ। तर स्थानीय सरकार फेरिए पनि विद्यालयको समस्या भने जिउका तिउ छ।
अहिले चाहिँ हाम्रो जुन अहिलेको वर्तमान मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ कागजपत्र माग्नु भएछ। अब त्यो प्रोसेस कहाँसम्म गयो, अब त्यो पनि अहिले प्रोसेसैमा छ। मान्छेहरूको साइडको त्यो जग्गाको छेउछाउको मान्छेहरूसँग सबैसँग कागजपत्र उहाँले मगाउनु भएछ। अब मगाएर के कस्तो सहमति भइरहेछ त्यो अहिले हामीले जानकारी भएको छ।
राजनीतिक दल र स्थानीय सरकार बीचको आपसी टकरावले विद्यार्थीको भविष्य अन्धकारमा डुब्न निश्चित जस्तै भएको छ। विद्यालयको भवन अभाव हुँदा कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थी मुस्किलले 60 देखि 70 जना पठन पाठन गरिरहेका छन्। विद्यालयको भवन नहुँदा तत्कालका लागि ओडामा रहेको श्री विष्णु नारायण धर्मशालामा पठन पाठन भइरहेको छ। धर्मशालामा शैक्षिक सामग्रीको अभाव र स्थानीयको हो हल्लाले पठन पाठनमा निकै समस्या भइरहेको छ। धर्मशालामा सांस्कृतिक कार्यक्रम, विवाह, व्रतबन्ध, सामाजिक बैठक, राजनीतिक दल लगायतका कार्यक्रमको आयोजना हुँदा विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको छ।
धर्मशाला त्यसको लागि बनाएपछि पार्टी कसैको शादी बिहा पर्यो, कुनै पार्टीको कार्यक्रम भयो, ब्याङ्कको अहिले भर्खर कार्यक्रम भयो, त्यो कार्यक्रम गर्दाखेरि स्कुल बन्द रहन्छ। त्यो गर्दाले पढाइ पनि डिस्टर्ब भइरहेछ। त्यसैले हामी त्यो धर्मशाला खाली गराउँछु वैशाखसम्म। स्कुल बन्न थाल्यो भने 1-2 महिना थप्छु, नत्र त्यो स्कुल हामी त्यहाँबाट खाली गराउँछौँ।
खास गरी गरिब र असहाय वर्गका छोराछोरी पढ्ने यस विद्यालयमा अब विद्यालय बन्द हुने अवस्थामा आइपुग्दा आफ्ना छोराछोरी कहाँ लगेर पढाउने भन्ने चिन्ता अभिभावकमा देखिएको छ।
ओ स्कूल के बनावे खातिर माने परीक्षा भइल, जब स्कूल बनी तो स्कूल ना बनल।
इसमें पढ़ाई तब हो होई, अब भाग के चलिए तब होते नहीं तो क्यों होई अब।
बनते बनते 2.5 बरस हो गई। 2.5 बरस के बाद अब धर्मशाला में ले जाकर रख देलक लोग। शादी ब्याह होता तो ये लड़का अपना घर रहता, शादी ब्याह वहाँ होता।
शिक्षा क्षेत्रमा सबैभन्दा धेरै लगानी गरेको स्थानीय सरकारको यो रवैयाले गर्दा अब देशकै सबैभन्दा सानो गाउँपालिकाको रूपमा चिनिएको यो गाउँपालिका शिक्षाविहीन पालिकाको रूपमा चिनिने हो कि भन्ने चर्चा हुन थालेको छ।
यिनीहरूको बस्नको लागि शैक्षिक सामग्रीको पनि निकै समस्या भएको छ। आखिर कहिलेसम्म यहाँको राजनीतिक दल र व्यवस्थापन समितिले समस्याको समाधान गर्नेछन्, यो हेर्न बाँकी नै छ। क्यामेराम्यानको साथमा म आनन्द पटेल, बागमती टिभी 12।
अब लागौं बागमती प्रदेशतर्फ। वैशाख 10 गते चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको दिन नजिकै जाँदा दलहरू आफ्नो पक्षमा मत परिणाम हात पार्न मतदाता रिझाउन घरदैलोमा व्यस्त छन्। उपनिर्वाचनको चर्चाको केन्द्र रहेको चितवनमा नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ।
चितवन निर्वाचन क्षेत्र नम्बर 2 अहिले चुनावमय भएको छ। इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा वडा चितवन क्षेत्र नम्बर 2 मा पर्दछन्। चितवनमा सत्ता गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी मैदानमा होमिएका कारण पनि यो क्षेत्रमा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। काङ्ग्रेसका श्रेष्ठ र एमालेका नेउपाने प्रतिनिधि सभा निर्वाचनमा नयाँ अनुहार हुन् भने रासोपा सभापति लामिछाने दोस्रो पटक प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका श्रेष्ठले औपचारिक रूपमा घरदैलो कार्यक्रम नै सुरु गरेका छन्। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले गरेको गठबन्धनको विरोध गर्दै विद्रोह गरेका चितवनका काङ्ग्रेस नेताहरू केन्द्रीय सदस्य दिनेश कोइराला, चितवन काङ्ग्रेसका पूर्व सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीमबहादुर तामाङ र महासमिति सदस्य मीना खरेलले संयुक्त विज्ञप्ति जारी गर्दै उपनिर्वाचनमा भने काङ्ग्रेसका पक्षमा उभिएका छन्। श्रेष्ठले लामिछानेको नागरिकता तथा राहदानी मुद्दालाई प्रमुख चुनावी मुद्दा बनाउँदै घरदैलो अभियान चलाइरहेका छन्। चितवन नेताहरूको परीक्षण गर्ने थलो नभएको जिकिर गर्दै यो पटक आफूले भारी मतले जित्ने दावी उनको छ।
यहाँ चितवनको सन्दर्भमा म थोरै मात्र निवेदन गर्न चाहन्छु, कसैलाई भ्रम होला, केही मान्छेहरू चितवनलाई प्रयोगशाला बनाउने, के को प्रयोगशाला बनाउने भन्दा उपनिर्वाचनको प्रयोगशाला बनाउन चाहिरहेको रहेछ चितवनलाई। तर चितवनका जनताले राम्रोसँग बुझेको छन्, यो चितवन प्रयोगशाला होइन।
रासपा सभापति लामिछानेले पनि उम्मेदवारी दर्तासँगै घरदैलोलाई तीव्रता दिएका छन्। राजनीतिमा शुद्धता ल्याउन र नेपालमै रोजगारी सिर्जना गर्न आफ्नो उम्मेदवारी रहेको उनको भनाइ छ। यसपटक पनि चुनाव जित्नेमा आफू पूर्ण विश्वस्त रहेको उनको दावी छ।
एउटा लडाईँ त तपाईँले पनि लडिदिनु पर्नेछ, बाँकी लडाईँ हामी लड्छौँ। त्यो एउटा लडाईँ भनेको वैशाख 10 को लडाईँ हो। मलाई परेका हरेक अदालतका उजुरीहरूको जवाफमा मैले सही छाप गरिसकेको छु। एउटा जवाफ चाहिँ तपाईँले मात्रै दिन सक्नुहुन्छ, त्यो जवाफ सही छाप होइन, स्वस्तिक छापबाट दिनुपर्छ वैशाख 10 मा।
नागरिकता प्रकरणमा दोषी ठहर गर्दै सर्वोच्च अदालतले लामिछानेको सांसद, पार्टी सभापति र उपप्रधानमन्त्री तथा गृहमन्त्रीबाट पदमुक्त गरेपछि यो पटक जनमत विभाजित हुने एमाले लगायतका दलहरूको बुझाइ छ। त्यस्तै रासोपा सांसद ढाका प्रसाद श्रेष्ठ मन्त्री बन्नको लागि 2 करोड डिल गरेको अडियो सार्वजनिक भएसँगै रासोपाको मत अझ खस्किएको नेताहरू बताउँछन्।
यहाँहरूलाई यो उपनिर्वाचन किन भयो म व्याख्या गर्दिनँ। यो उपनिर्वाचन कसका कारणले भयो, यो 12-15 करोड खर्च कसका कारणले बढ्यो, म यो विषयतिर जान्न, म गलत पनि गर्दिनँ। मेरा कारणले जनताले दुःख पाउने दिन कुनै दिन हुने छैन।
यसअघि मङ्सिर 4 को निर्वाचनमा भारी मतान्तरका साथ विजयी भएका लामिछानेले तत्कालीन सत्ता गठबन्धनका साझा उम्मेद्वार उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई पराजित गरेका थिए। लामिछानेले 49,300 मत पाएका थिए भने काङ्ग्रेसका श्रेष्ठले जम्मा 14,988 र एमालेका पोखरेलले 14,652 मत ल्याएका थिए। यस क्षेत्रमा गत मङ्सिरको निर्वाचनमा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले नै सबैभन्दा बढी मत पाएको थियो। तर बदलिएको राजनीतिक समीकरण र पार्टीले खेलेको भूमिकाका कारण उपनिर्वाचनमा कसले बाजी मार्ने हो त्यो भने वैशाख 10 को निर्वाचनपछि मात्रै थाहा हुनेछ। बागमती टेलिभिजनको लागि तेजना पण्डितको रिपोर्ट।
अब गण्डकी प्रदेशतर्फ। तनहुको ब्यास नगरपालिका 10 स्थित बैरेनी जग्गा एकीकरण आयोजनाको काम सुरु गरिएको छ। गण्डकी प्रदेशमा पहिलो पटक सुरु गरिएको बैरेनी जग्गा एकीकरण आयोजना सबल बस्ती विस्तारका लागि कोसे ढुङ्गा साबित हुने नगरपालिकाले जनाएको छ।
गण्डकी प्रदेशमा पहिलो पटक ब्यास नगरपालिका वडा नम्बर 10 बैरेनीमा चैत्रको दोस्रो सातादेखि बैरेनी जग्गा एकीकरण आयोजनाको काम सुरु भएको छ। व्यवस्थित सहर निर्माण गरी सबै पूर्वाधारको विकास तथा गण्डकी प्रदेशकै नमुना सहर निर्माण गर्ने उद्देश्यले बैरेनी क्षेत्रको 1,32,814 वर्ग मिटर अर्थात् 261 रोपनी क्षेत्रफलमा उक्त आयोजना सञ्चालन हुन लागेको हो। आयोजनाभित्र सडक, कलभर्ट, विद्युत प्रसारण लाइन तथा पोल र ढलको व्यवस्थापन लगायतका पूर्वाधार निर्माण गरिने ब्यास नगरपालिकाले जनाएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको प्राविधिक सहयोग र नगर विकास कोषको 13,72,165 रुपैयाँको ऋण सहयोगमा 2 वर्षभित्र काम सम्पन्न हुने आयोजनाका प्रमुख रविन्द्रलाल मूलको भनाइ छ।
हामीले ब्यास नगरपालिकाले चाहिँ बैरेनी क्षेत्रको चाहिँ लगभग 261 रोपनी जमिनमा चाहिँ व्यक्तिहरूको जग्गामा चाहिँ एकीकृत जग्गा विकास कार्यक्रम गर्दैछौँ, जसमा लगभग जनताहरूकै लगानीमा र ब्यास नगरपालिकाको पनि सहलगानी र नगर विकास कोषको 70% ऋण सहयोगमा यहाँका पूर्वाधारहरू निर्माण हुनेछन् र मिलेका दमौली बजारको जस्तो मिलेका चारकुना मिलेका घडेरीहरू चाहिँ सम्बन्धित जग्गा धनीहरूलाई फिर्ता गर्ने नीतिमा हामी छौँ।
प्रारम्भिक चरणमा जग्गा सम्याउने तथा रिटेनिङ वाल निर्माणका लागि 85,58,970 रुपैयाँमा विश्वास एन्ड विपु कन्स्ट्रक्सनले काम गर्नेछ। उक्त आयोजना सम्पन्न गर्न नगर विकास कोषसँग भएको सम्झौता बमोजिम कुल आयोजना खर्चको 70% रकम नगर विकास कोषबाट ऋण तथा बाँकी 30% ब्यास नगरपालिकाले बिहोर्नेछ। ऋण जग्गाधनीले पूर्वाधार निर्माणका लागि गरेको योगदानबाट छुट्याइएको सेल्स प्लट बिक्री गरी चुक्ता गरिने जनाइएको छ। सबल बस्ती विस्तारको लागि यो आयोजना कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ।
जग्गा विकास आयोजना को मुख्य उद्देश्य के हो भने दमौलीमा अथवा ब्यास नगरपालिकाको सहरी क्षेत्र साँगुरिँदै गएको छ। त्यहाँ जग्गा जमिनहरू साँगुरो भएका छन् र अब हजारौँ घरहरू त्यहाँ निर्माण भइसकेको छ। यो बस्ती विस्तार, सबल बस्ती विस्तार गर्ने अभियानमा चाहिँ यो जग्गा विकास आयोजनालाई हामीले शुभारम्भ गरेका हौँ।
सुरुका दिनमा स्थानीयले अवरोध नगरे पनि आपसी समन्वयको आधारमा यो आयोजना सञ्चालन भएको ब्यास नगरपालिका वडा नम्बर 10 का निवर्तमान वडा अध्यक्ष तुलसीराम सापकोटाको भनाइ छ।
हिजो हामीहरू जनप्रतिनिधि हुँदाखेरि म वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष अहिले छु। हामी 74 सालमा निर्वाचित भएपछि हाम्रो टिमले 75 साल कार्तिकमा अलिकति एउटा गौरवको योजना हामीले यहाँ ल्याउनुपर्छ भनेपछि बैरेनी जग्गा विकास आयोजना सञ्चालन गर्ने भनेर वडा समितिले निर्णय गऱ्यौँ र ब्यास नगरपालिकामा हाम्रो वडाको सिफारिस लिएर गएपछि बोर्ड बैठकमा कुरा राखेपछि हामीले अब ल उसो भए यहाँको चाहिँ जुन सर्वेहरूलाई अगाडि कार्यक्रममा अगाडि बढाउने भन्ने कुरो बोर्डले पनि निर्णय गर्यो।
प्रदेशमै पहिलो पटक आफ्नो क्षेत्रमा आयोजना सुरु गर्न पाउनु गर्वको विषय भएको र यस कार्यलाई सम्पन्न गर्नका लागि सबैले आआफ्नो ठाउँबाट मद्दत पुर्याउनु आवश्यक रहेको नगरपालिकाले जनाएको छ। बागमती टेलिभिजनका लागि शङ्करराज नहर्तीको रिपोर्ट।
अब लुम्बिनी प्रदेशतर्फ। सामुदायिक विद्यालय भन्ने बित्तिकै आम अभिभावकको हेर्ने नजर फरक पाइन्छ, तर तुलसीपुर 6मा रहेको मावि सेन्टर स्कुलले भने अभिभावकको मन जितेपछि विद्यार्थीको चाप बढ्दै गएको छ। प्री डिप्लोमा पनि निशुल्क पढाउँदै आएको विद्यालयमा विद्यार्थीहरू भर्ना गर्न आउने क्रम बढ्दो छ भने अभिभावकलाई स्वरोजगार बनाउन निशुल्क तालिम समेत दिँदै आएको छ।
कुनै समय विद्यार्थीहरू खोज्नुपर्ने अवस्थामा रहेको दाङको मावि सेन्टर सामुदायिक विद्यालयमा पछिल्लो समय सेवा सुविधासँगै राम्रो पढाइ हुन थालेपछि विद्यार्थी भर्नाका लागि हानथाप हुने गरेको छ। विद्यालयमा निजी विद्यालय छाडेर आउने क्रम बढेको छ भने अभिभावक पनि पढाइदेखि खुसी छन्।
इङ्ग्लिस मिडियम सबै सुविधा भइसकेपछि हामीले बोर्डिङमा नै किन पढाउनु पर्यो र? सरकारीमै सुविधा पाइन्छ, अब फीहरूमा सबैमा छुट पाइया हुन्छ। त्यस्तै कारणले गर्दाखेरि हामीले स्कुलमै पढाइ पोहोर साल ल्याएको खुसी नै छु।
हाल साधारणतर्फ कक्षा 1 देखि 12 सम्म अङ्ग्रेजी र नेपालीमा पढाइ हुँदै आएको छ। यस्तै कक्षा 9 देखि 12 सम्म इलेक्ट्रिकल र कक्षा 10 पछि सूचना प्रविधि इन्जिनियरिङ र जियोमेट्रिक्स इन्जिनियरिङमा डिप्लोमा तहको 3 वर्षीय कोर्स र कक्षा 11 र 12 मा म्यानेजमेन्ट विषयको पढाइ हुन्छ। त्यति मात्र नभई स्विस सरकारको सहयोगमा निशुल्क प्री डिप्लोमा अन्तर्गत IT र इलेक्ट्रिकल विषयमा 2 वर्षीय पढाइ भइरहेको छ, जसले गर्दा पनि विद्यार्थीहरूको आकर्षण बढेको छ। विद्यालयमा दाङ लगायत विभिन्न जिल्लाबाट विद्यार्थीहरू पढ्न आउने गरेका छन्। एकातिर निशुल्क पढ्न पाउँदा र त्यसमा पनि पैसा पाउँदा विद्यार्थीहरू खुसी देखिन्छन्।
राम्रै छ हामीलाई होइन। यो IT प्रविधि जान्दा पनि पढिरहेको हामीले राम्रै छ, ठिकै छ। यो मलाई चासो पनि थियो पहिला होइन, यो पढ्न पाए हुन्थ्यो कि भन्ने मेरो मनमा खुल्दुली थियो, तर अहिले यो पढ्न पाउँदा झनै खुसी छु सर।
नास्ताको पैसा दिनको 75 पाइने रहेछ, ड्रेसको पनि पाइँदैछ। अझ अलि टाढोकोलाई अलि सुविधा भएपछि अलि राम्रो हुन्थ्यो।
विद्यार्थीहरूलाई मात्र होइन, विद्यालयले अभिभावकलाई समेत निशुल्क तालिम दिँदै आएको छ। बेरोजगार अभिभावकहरूलाई स्वरोजगार बनाउनको लागि सिटिभिटीको सहयोगमा प्रत्येक वर्ष निशुल्क कम्प्युटर अपरेटर र घर वायरिङ सम्बन्धी सिपमूलक लेभल 1 र 2 को तालिम दिँदै आएपछि अभिभावकहरू पनि खुसी भएका छन्।
छोराछोरीले पढिरहेको स्कुलमा म पनि आएर पढ्न पाएकोमा म एकदम खुसी छु सर, खुसी छु, पढ्न पाएकी छु। उसँग आउँदाखेरि जाँदाखेरि एकदम रमाइलो लाग्छ कि छोरासँग पढ्न आउनु जाँदाखेरि। थ्योरी।
सामुदायिक विद्यालयमा विद्यार्थीहरूको संख्या घटिरहेको अवस्थामा मावि सेन्टरमा विद्यालयमा विद्यार्थीहरूको चाप बढिरहेको विद्यालयको भनाइ छ। अहिले पनि विद्यार्थीहरू भर्ना हुन आउने क्रम बढिरहेको र विद्यालयले 2500 भन्दा बढी थेग्न नसक्ने विद्यालयले जनाएको छ।
स्विस गभर्मेन्टको सहयोगमा चाहिँ इन्स्योर परियोजना अन्तर्गत चाहिँ 24 महिने प्री डिप्लोमा चाहिँ निःशुल्क प्री डिप्लोमाको IT र इलेक्ट्रिकल विषयमा पठन पाठन सञ्चालन छ। त्यसमा विद्यार्थीले निःशुल्क पढ्न प्लस 40,000देखि 52,000सम्म पैसा पनि विद्यार्थीले स्कलरसिप पाउँछन्। ड्रेस चाहिँ निःशुल्क हुन्छ र उनीहरूको इन्सुरेन्स समेतको प्रबन्ध गरिएको छ।
देशभरि सरकारी विद्यालयको पढाइ खस्किएको आवाज उठ्दै गर्दा मावि सेन्टरले भने सबैको मन जित्दै जिल्लामै उदाहरणीय बन्दै गएको छ। राम्रा कामहरूको अनुसरण गर्दै अन्य विद्यालयले पनि राज्यले गरेको लगानी डुब्न नदिन सबैले एकपटक सोच्नु जरुरी छ। बागमती टेलिभिजनका लागि दाङबाट विकास डाङ्गीको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशतर्फ।
मुगुको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 11मा रहेको भवानी आधारभूत विद्यालय विगत 13 वर्षदेखि एउटै शिक्षकको भरमा चलिरहेको छ। श्री भवानी आधारभूत विद्यालय र्यान्चा काटीमा एकजना शिक्षकको मात्र दरबन्दी छ। एकजना शिक्षकले एक दिनमा 25वटा विषय पढाउनु पर्छ। कक्षा 1 देखि 5 सम्म पढाइने यो विद्यालयको भौतिक संरचना समेत जीर्ण छ। विद्यार्थी खुला चौरमा पढ्नुपर्ने बाध्यता छ भने गुणस्तरीय शिक्षाबाट समेत वञ्चित भएका छन्।
सरकारले एकजना बाहेक अन्य शिक्षकको व्यवस्थापन नगर्दा भवानी आधारभूत विद्यालयमा अध्ययनरत 1 देखि 5 कक्षासम्मका 83 विद्यार्थीको पठन पाठनमा समस्या भएको छ। अहिले विद्यार्थी चिसो मौसममा खुल्ला चौरमा बसेर पठन पाठन गरिरहेका छन्। पूर्वाधार अभावमा पठन पाठनमा निकै समस्या भएको छ।
विद्यालयमा अरूवटा थायी शिक्षक हुनु हुँदैन, एउटै छन्। ती यताउता जाँदै हामीलाई पढाइ राम्रो हुँदैन। अरू अरू सर म्याडम भइदिएले हामीलाई शिक्षक भइदिएले दुई तिन विषय पढाइ हुन्थ्यो।
देशमा राजनीतिक व्यवस्था परिवर्तन भए पनि मुगुको भवानी आधारभूत विद्यालयको अवस्था 2066 सालदेखि उस्तै छ। 2066 सालमा आधारभूत तहको स्वीकृति पाएको पाठशालाले विद्यालयमा शिक्षक नियुक्ति गर्न नसक्दा विद्यार्थीले यस्तो समस्या भोग्नु परेको अभिभावकको गुनासो छ।
66बाट स्कुल स्थापना भएको, 66बाट अब हाम्रो एकजना अब इसिडी र गाउँले राखेको सरले पढाएको, त्यहाँबाट 2-3 वर्षपछि धौधौ गरी एउटा दरबन्दी दियो सर। एउटा दरबन्दीबाट एकजना दरबन्दीले अहिलेसम्म गाउँले अभिभावकले कोठा मागे, 5 क्लास सञ्चालन गरे। अब अभिभावकको कमजोरी अब अर्को दरबन्दी ल्याउन सकेका छैनन्। अभिभावकले टाइम टाइम सरकारसँग गुनासो गरेका छन्, सरकारले पनि दिन सकेका छैन अहिलेसम्म। अब 80-85 विद्यार्थीमा एउटा दरबन्दीले हाम्रो बिच बच्चा खासै गुणस्तरीय हुन सकेन होला नि सर।
एकजना हेडमास्टरले एक कक्षादेखि 5 कक्षासम्म हेर्नु परेको अवस्था छ र यो एकदम दयनीय अवस्थामा छ यो विद्यालय। यो विद्यालयमा अहिले कुनै राज्य निकायबाट कुनै पहल भएको छैन, नगरपालिकाबाट पनि कुनै पहल भएको छैन, देखिँदैन। नगरपालिका कोठाहरू अब अरू ठाउँमा विद्यालयहरूमा कुनै ठाउँमा डबल पनि सञ्चालन भइरहेको हामीले देखिरहेछौँ, तर हाम्रो यो रेङ्चेकाटी विद्यालयमा नगर कोठाबाट पनि कुनै कोठा आएको छैन।
अब यस्तै छ, भूगोल पनि सबै भत्किया छ, स्कुल पनि सफा गरिकन भत्किया छ। अब बस्ने ठाउँ छैन, केही आयोजना पनि चाहियो, कुर्ची उर्ची त्यस्तै पनि डेस्क पनि चाहियो, दरबन्दी चाहियो दुईवटा। अब बच्छन् क्यान्ने। अब
भौतिक संरचना र शिक्षक अभावले यो आफैमा अस्तव्यस्त छ। सरकारले कक्षा 5 सम्म सञ्चालन गर्ने अनुमति त दियो, तर कक्षा कोठा शिक्षक दरबन्दी दिन नसकेपछि अहिले एकजनाको भरमा यो विद्यालय चलिरहेको छ।
अब मलाई दुइटैको सरकार र यो स्थानीय यो के अरे यहाँ अभिभावकको पनि कमजोरी छ, किनभने यहाँ दरबन्दी थिएन भने किन कोठा माग गरेर ल्याए स्थानीयले। अब सरकारले पनि अनि के अरे टिचर छैन भन्दा भन्दै किन 5 सम्म स्वीकृति दियो भन्ने दुइटैलाई गलत मान्छु मैले त।
अहिले देशमा 3 तहको सरकार भए पनि यो विद्यालय कसैको नजरमा पर्न सकेको छैन। भवन, कक्षाकोठा, शौचालय, खानेपानी अभाव र खुल्ला आकाशमुनि टुटे भत्किएको कोठाको बरन्डामा वर्षौंदेखि शिक्षा ग्रहण गर्न ससाना बालबालिका बाध्य छन्। शिक्षक एवं प्रधानाध्यापक आशा कुमाई नचाहेर पनि सोही परिस्थितिमा पठन पाठन गराउन विवश छन्। यता छायानाथ रारा नगरपालिकाले सङ्घीय दरबन्दीमा रहेका शिक्षकलाई नगर शिक्षा समितिले 2078 8-9 गते र नगरपालिकाले 2078 8-10 गते गरेको निर्णयमा दरबन्दी मिलान गर्दा शिक्षकले विद्यालयमा असजिलो भएको भन्दै सर्वोच्चमा मुद्दा परेको नगरपालिका शिक्षा शाखाले बताएको छ। सङ्घीय दरबन्दीमा रहेका विद्यालयमा अहिले विद्यार्थीको संख्या कम भएको विद्यालयमा धेरै शिक्षकको दरबन्दी भएपछि नगर शिक्षा समितिले बढी विद्यार्थी भएको विद्यालयमा शिक्षकलाई स्थानान्तरण गरेको थियो। यस विद्यालयमा नगरपालिकाबाट एकजना शिक्षकको दरबन्दी गर्दा सर्वोच्च अदालतमा मुद्दा परेकाले दरबन्दी थप्ने प्रक्रिया अगाडि बढाउन सकेको छैन भनी नगर शिक्षा शाखाले बताएको छ।
पहिला त्यो स्कुलमा दरबन्दी एउटा मात्रै थियो अनि नगरबाट दरबन्दी मिलानको क्रममा सरुवा गर्दाखेरि त्यहाँ एक दरबन्दी थप गर्दाखेरि मुद्दा परेको अदालतमा, सर्वोच्च अदालतमा मुद्दा परेको जानकारी आयो। त्यो चाहिँ 2078 साल पुस 5 गते सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको रहेछ। त्यस कारणले त्यहाँ चाहिँ दरबन्दी थपको काम चाहिँ अवरुद्ध भएको रहेछ। त्यस कारणले दुई दरबन्दी हुनु परेमा हाल चाहिँ एक दरबन्दी कायम भएको भएर त्यसरी भएको छ। त्यो चाहिँ मुद्दाको कारणले त्यस्तो भएको हो। अनि अर्को भौतिक संरचना कुरा गर्नुभयो, यहाँ चाहिँ त्यो विपदको कारणले दुई कोठे भवन चाहिँ बगाएको रहेछ। त्यो चाहिँ अब नगरपालिकाले त्यसको कार्य गर्दैछ होला जस्तो लाग्छ।
विद्यालयमा व्यवस्थापन समिति गठन पनि हुन सकेको छैन। गठन गर्दा समुदायमा विवाद आएपछि गठन प्रक्रियामा समस्या आएको हो। विद्यालय झन्झन लथालिङ्ग हुँदै गइरहेको छ। ग्रामीण भेगमा रहेका यस्ता विद्यालयमा राज्यको गुणस्तरीय शिक्षा भन्ने नारा नारामा मात्र सीमित हुन पुगेको छ। मुगुबाट सर्जन कुमार शाहीको रिपोर्ट।
सात प्रदेश सात खबरको अन्त्यमा अब सुदूरपश्चिम प्रदेशतर्फ लागौं। राज्यले ल्याएको पुनर्स्थापना प्याकेजले मुक्त हलियाका लागि घरवाससम्म भयो, तर दैनिकी चलाउन राज्यले कुनै योजना बनाउन सकेको छैन, जसका कारण बझाङका मुक्त हलियाहरू पुनः अहिले खलिया प्रथालाई अँगाल्न बाध्य भएका छन्।
बझाङको खप्तड छन्ना गाउँपालिका 5 आग्री र चादरा परिवारको बस्ती रहेको बडाकोटका 80 घर मुक्त हलिया परिवारले सरकारले ल्याएको मुक्त हलिया घरवास व्यवस्थापन पुनर्स्थापना प्याकेज मार्फत आफ्नो घरमा बस्न पाए। तर पनि हलियाको दैनिकी गुजारा चल्ने कुनै खालको उद्योग व्यवसाय वा रोजगारीको ग्यारेन्टी हुन सक्ने खालको योजना राज्यले बनाउन नसक्दा मुक्त हलिया पुनः गाउँकै साउको फलामका औजार बनाई वर्षको दुई पटक भित्र्याइने अन्नबालीलाई खलो खाई गुजारा चलाउँदै आएका छन्। कुनै समय सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका तराई र पहाडी जिल्लामा परम्परागत विभेदकारी प्रथाको रूपमा रहेको हलिया प्रथा कमजोर आर्थिक अवस्था भएका दलित परिवारका बाबुबाजेले लिएको ऋण चुक्ता गर्न साउको खेतीपाती तथा खर्यासी काम गरिदिनु पर्ने हुन्थ्यो। नेपाल सरकारले 2063 भदौ 21 गते हलिया मुक्तिको घोषणा गरे पनि उक्त घोषणा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यस लगत्तै सरकार र हलिया प्रतिनिधिबीच 2065 साल भदौ 21 गते 5 बुँदे सहमति भयो र सोही सहमति अनुसार हलिया प्रथाको अन्त्यको घोषणा पनि गरियो।
यो योजना भन्ने के कहीँबाट पनि होइन, यो यिनले आफ्नै उनले गरेको हो, सबैतिर आफ्नै उनले गरेको हो, आफ्नो रोटीको लागि हजुर। अरू पैसा पानीले बेच्ने यो यसो उसो छैन, खलै पुलैमा हाम्रो जीविकोपार्जना गरिरहेको छ यो बडाकोटमा हजुर।
80 घर परिवार एउटै आफरमा काम गर्दै आएको र लामो समय हलिया बसेर कुनै उपलब्धि हुन नसकेपछि परम्परागत सिपको सदुपयोग गरी हलिया प्रथामा फर्किएको उनीहरू बताउँछन्।
आफ्नो सिप र कला गरौँ भनेर आफूले गरेको हो। त्यो त्यही हो, जिजुबाजेले अब पहिलेदेखि गरेको हुँदाखेरि अब त्यो खलो पिलोमा त्यसैमा उ गरेको हुँदाखेरि अब बालबच्चा परिवार हुँदाखेरि अब त्यसैमा अब खलो गरेर गेडो मुठो जो भए पनि मानो मुठो जत्रो भए पनि त्यसले व्यवसाय आफ्नो चलाएको छ।
80-90 मौको एकै आफर छ। यो पैसा दिन गरेको छैन, हामीले खलोमा गरेको छ। यो नगद पैसो दिएर कसैले गरेको छैन, यो पैसो दिएर भनेको छैन, खलो दिन्छु भनेर आँसी भाँडा बनाएको।
ऋण लिएर पुस्तौंसम्म बधुवा मजदुर बनेर काम गर्नुपर्ने प्रथाको रूपमा रहेको हलिया प्रथा नेपालको निकै प्रचलित प्रथा हो। अहिले पनि कर्णाली प्रदेशको सुर्खेत, जाजरकोट, हुम्ला र सुदूरपश्चिमको डडेलधुरा, बैतडी, डोटी, बझाङ, बाजुरा, दार्चुला, कैलाली र कञ्चनपुरमा हजारौं मानिस यो प्रथामा आश्रित छन्, जुन देश र जनताको लागि दुर्भाग्य हो। यसमा राज्य जिम्मेवार बन्नुपर्ने देखिन्छ।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको सात प्रदेश सात खबर अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।